अरूबाट जस्तो किसिमको व्यवहारको अपेक्षा तपाई गर्नुहुन्छ, तपाई पनि मानिसहरूलाई त्यस्तै त्यस्तै खालको व्यवहार गर्नुहोस् जस्तो व्यवहारको आशा र अपेक्षा तपाई राख्नुहुन्छ। किनभने जुन व्यवहारले तपाईलाई दुखी बनाउँछ त्यही व्यवहारले अरूलाई पनि दुखी बनाउँछ। मित्रहरू नमस्कार, म तपाईको मित्र गुराँस वन। आज पनि जीवन उपयोगी ज्ञान तपाईसँग बाँड्नको लागि म उपस्थित भइसकेकी छु। कसैको मुहारमा खुसी देख्न चाहना छ तपाईको भने प्लिज मानिसहरूलाई भेट्दा सुख शान्ति समृद्धिको चर्चा गर्ने गर्नुहोस्। मानिसहरूलाई दुःखको कुरा मन पर्दैन, किनभने मानिस सुखको लागि बाँचिरहेको हुन्छ, शान्तिको लागि बाँचिरहेको हुन्छ। तर दुःखले नै मानिसलाई सिकाउँछ। तर मानिसलाई बाँड्दा सुख शान्ति र समृद्धिकै कुरा बाँडेको मन पर्छ। सधैँ प्रफुल्ल रहनुहोस् र प्रत्येक व्यक्तिलाई भेट्दा मुस्कानले स्वागत गर्नुहोस्। हैन, कोही मानिसहरू भेट्दा पनि हाँस्दैनन् नि, ट्याक्सै लाग्ला जस्तो गरेर, तर तपाई चाहिँ हाँस्नुहोस् है। जसले मलाई सुनिरहनु भएको छ, हाँसेर मान्छेलाई स्वागत गर्ने गर्नुहोस्। के जान्छ र हाँसेर? जान्छ र केही जाँदैन। अरूबाट जस्तो किसिमको व्यवहारको अपेक्षा गर्नुहुन्छ अरूलाई पनि त्यस्तै व्यवहार गर्नुहोस्। यो त मैले अगाडि नै भनिसके। असम्भव शब्द तपाईको मनबाट टाढा राख्नुहोस्। अमूल्य समयको ख्याल गरी मेहनती बन्नुहोस्। प्रत्येक कुरा सम्भव हुन्छ मित्रहरू। साथै कुनै पनि रचनात्मक काम गर्दा आत्मविश्वास बढाउनुहोस्। असम्भव भन्ने शब्दलाई भने जीवनको डायरीबाट टाढा राख्नुहोस्। प्रत्येक कुरा सम्भव छ संसारमा। जीवनको मूल्य तपाईका आफ्ना मान्यताहरू, तपाईका संस्कार र मर्यादाहरूलाई ख्याल गर्दा गर्दै पनि र संघर्ष गर्दा गर्दै पनि असफलता मिलेको छ भने त्यति बेला निराश नहुनुहोस्। निराश नभइकन पुनः प्रयास गर्नुहोस्। ब्रह्माण्डको प्रकृतिको एउटा कानून छ, जसले निरन्तर प्रयास गर्छ प्रकृतिले त्यसलाई सम्पूर्ण कुरा उपहारको रूपमा प्रदान गर्छ। मित्रहरू, प्रकृतिको यो लुकेको ज्ञान, यो लुकेको कानूनलाई तपाई सधैँ हृदयमा राख्नुहोला। कहिलेकाहीँ हारे पनि हार नमानिकन पुनः अगाडि बढ्नुहोस्। कहिलेकाहीँ थाके पनि पुनः थकाइ नमानिकन आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोस्। अवश्य पनि आफ्नो लक्ष्यमा तपाई पुग्नुहुनेछ मित्रहरू। जीवनको धेरै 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 बाटोहरूमा मैले पनि धेरै पटक हारेको छु, तर कहिल्यै हार मानिन। हार्नु र हार मान्नुमा धेरै भिन्नता हुन्छ मित्रहरू। मैले हार मानिन, त्यही भएर अझै पनि प्रयास गर्दैछु, जीवनमा प्रयास गरिरहेकी छु। तपाईहरूसँग यस्ता मिठा ज्ञानहरू बाँड्नु पनि एउटा मिठो प्रयास हो मित्रहरू। कसैले तोते बोलेको कुरा शब्द अकमकिएर वा भगभकाएर बोलेको छ भने ती मित्रहरूलाई नजिस्काउने, खिल्ली नउडाउने गर्नुहोस् मित्रहरू। धैर्यपूर्वक उनीहरूको कुरा सुन्नुहोस्। यदि कोही व्यक्ति बोल्न असक्षम छ, आफ्ना कुराहरू राख्न असक्षम छ, प्रष्ट बोल्दै।